आज जसरी स्वयम्भूबाट समाजमा अन्यायमा जुन खालको आवाज दिँदै आइराख्नु भएको एकजना अभियन्तालाई पक्राउ गरेको छ, तपाईँ पनि बोल्दै हुनुहुन्छ अन्यायको लागि, समग्रमा कसरी हेर्नु भएको छ?
हजुर हजुर,
तपाईँ पनि आफै डराउँदै त हुनुहुन्न कतै?
डर नबिराउनु, नडराउनु, बिनु कोइराला कहिले डराउँदैन पनि र अन्यायमा परेको व्यक्तिको लागि आवाज बनेर बोल्छु र आज आशिकाजीको लागि पनि आवाज बनेर बोल्ने प्रयत्न गर्छु र उनलाई न्याय दिनुपर्छ भन्ने मान्यता राख्छु। र राम्रो काम गर्ने मान्छेलाई यसरी दिनदाडै समाइन्छ भने त्यो एकदम अराजक हो। समाउन सक्ने हिम्मत छ भने सरकारलाई च्यालेन्ज, हिम्मत छ भने यी घुसखोरी, बलात्कारी, भ्रष्टाचारी दलालहरूलाई समात। एउटा राम्रो काम गरेर देश र जनताको लागि, जनतालाई राम्रो हुनुपर्छ है, जुन कुरामा नि सुलभ र सरल तरिकाले हुनुपर्छ भनेर आवाज उठाउने महिलालाई समाएर पुरुषार्थ गरी भनेर नसोध्दा पनि हुन्छ। यस्ता आशिका जस्ता 200वटा आशिका जन्मिन्छन्, एउटा आशिका समातेर केही हुनेवाला छैन। र
ए अहिले प्रहरी चाहिँ अराजक भयो भन्दै हुनुहुन्छ।
मैले प्रहरीलाई अराजक पनि होइन, उहाँको आशिकाजीलाई मैले एउटा के सजेस्ट गर्न, मैले बारम्बार आशिकाजीलाई के सजेस्ट पनि गरेको थिएँ भने आफ्नो बोलीलाई अलिकति लगाम दिनुहोस्, अराजक तरिकाले बोली नबोल्नुहोस्, कसैलाई पनि तँ भनेर सम्बोधन गर्न पाइँदैन, आफ्नै जन्म दिएका छोराछोरीलाई त तँ भन्न पाइँदैन भनेपछि एउटा सहकारी ओदामा बस्ने कर्मचारीलाई तँ भन्नु चाहिँ उचित भएन र एउटा रेस्पेक्ट गर्न चाहिँ सिक्नुपर्छ। उहाँ आक्रामक हुनुहुन्छ, नराम्रो काम गर्नु भएन, तर उहाँ जोस एकदम नै बढी जोसमा आउनुहुन्छ, त्यो गर्नु गलत हो। र राम्रो काम गर्नुभएको छ उहाँले, हरेक हेर्नुहोस् त कति पार्किङको कति पैसा उठाएर खाइरहेको थिए एयरपोर्टमा, अब अहिले आएर त्यस्तो गर्नुभयो। ट्याक्सी एक राउन्ड लाउनु नपाई 150 तिर्नु पर्थ्यो, त्यो अहिले खारेज भयो। राम्रो काम गर्नुभएको थियो। यहाँ त अहिले दिशा पिसाब फेर्ने मुक्त भन्ने थियो, जहाँ मलाई त्यहीँ हाम्रो केटा दाजुभाइहरू खुरुक्क पिसाब गरिदिनुहुन्थ्यो, उहाँले फोटोसहित सार्वजनिक गरिदिनु भयो। अहिले सचेत भएको छन्, किनभने भोलि हाम्रो फोटो पनि आउँछ कि भन्ने डर भयो। त्यसैले राम्रो कामको सुरुवात गर्नुभएको थियो, राम्रो कामलाई उहाँले गरेको कामलाई सपोर्ट गर्नुपर्छ, तर अराजक शैलीमा होइन कि आफ्नो लेभल अनुसार जानु पर्यो।
आशिकाजीले त भन्नुहुन्छ त, मलाई रिस उठेपछि म काम्छु, मलाई ज्वरो आउँछ, मलाई देउता आउँछ, त्यो शैलीमा प्रस्तुत हुन्छु भन्दै गर्दा अहिले पक्राउ परिसकेपछि त कर्मचारी तन्त्र त निकै खुसी भएका छन्, तपाईँहरू चाहिँ किन आक्रोश पोखिरहनु भएको छ?
कस्तो के अरे होइन, ज्वरो आउँछ, आक्रमण हुन्छु त्यो भनेर भएन, आफूलाई आफूलाई संयमित हुन राख्न नि सिक्नुपर्छ। कर्मचारी तन्त्र किन खुसी हुने? आफूले भ्रष्ट गरेर टन्न घिच्न पाइरहेको थिए, त्यो आशिकाजीले गएर ठाउँ ठाउँमा गएर समाउनु भएको थियो, अब म समाउने मान्छे गयो भनेर आशिका जस्तो 200 जना आउँछन्। अब उहाँले एकजना आशिकालाई समाउनु भएको छ, 200 जना आशिका आयो भने के गर्नुहुन्छ? त्यसपछि 2000 आउँछन्, लाखौँ आउँछन् आशिका बनेर। अब के देश सधैँ हामी लुट्न दिन्छौँ भन्ठान्नु भएको छ? आशिकालाई समातेर कुनै पनि तपाईँहरूले ठुलो उपलब्धि गर्नु भएन। एउटा अभियन्तालाई समातेर के गर्नुहुन्छ?
ए आशिकालाई समाउँदाखेरि तपाईँले किन आक्रोशित किन हुनुभएको छ भन्दैछु त, कर्मचारी तन्त्र खुसी भएका छन्।
यहाँ
अब
कर्मचारीको मात्रै देश हो यो, हाम्रो देश होइन। हाम्रो नेपाली जनतालाई दुःख नहोस् भन्ने हाम्रो अभियान हो। मेन कुरा चाहिँ जहाँ पनि हामीले पैसा तिर्नुपर्ने, आफ्नो देशमा हिँड्न पैसा तिर्नुपर्ने, आफ्नो देशमा पिसाब फेर्न पैसा तिर्नुपर्ने, आफ्नो देशमा आची गर्न पैसा तिर्नुपर्ने, आफ्नो देशमा पुल क्रस गर्न पैसा तिर्नुपर्ने, 50 30 रुपियाँको 20 रुपियाँको मिनरल वाटरलाई 100 रुपियाँ तिरे चाहिँ तपाईँहरू खुसी। अनि हामीले त्यसलाई घटाउनु पर्यो, ए देशलाई सरल र सुविधा दिनु पर्यो देश र जनतालाई भन्दा चाहिँ तपाईँहरूलाई आक्रोशित।
होइन, उहाँ त सामान्य ठाउँमा सानो ठाउँमा मात्रै जानुभयो। उहाँको अभियान तपाईँहरू जस्ताको अभियान साँच्चीकै यदि देशको लागि हो भने त ठुल्ठुलो भ्रष्टाचारमा पनि तपाईँहरू जानु पऱ्यो नि। एउटा सामान्य व्यक्तिले टोयलेट मुनि अर्थात् पुल मुनि पिसाब फेर्दैछ भने त्यहाँ गएर भिडियो खिचिदिने हो त? त्यो हो त मानवता, त्यो हो अभियन्ता।
अनि दिशामुक्त र पिसामुक्त भनेर त्यो ठाउँ ठाउँमा टोइलेट बनाइदिए के काम त? त्यति अलिकति नलेज पनि छैन भने उहाँहरूलाई पुल मुनि गएर पिसाब फेर्न उ गर्ने हो? त्यहाँ खोला नाला भने के हो? भगवान् हो, गङ्गा हो, गङ्गामा पिसाब फेर्न जान्छन्। आज उनको सार्वजनिक फेस सार्वजनिक गरेर भोलि तपाईँ गएर त्यहाँ पिसाब फेर्नुहुन्छ, तपाईँलाई डर भयो नि त, ए हो मैले पिसाब फेरेँ भने मेरो पनि फोटो सार्वजनिक हुन्छ है भन्ने डर त्रास देखाउनलाई हो यो। किनभने मान्छे संयमित हुन्, नियममा हिँड्न सिकुन् भने नियम सिकाएको हो यो, यसलाई अन्यथा नसोच्नुहोस्।
अब हिजो मात्र उहाँले चाहिँ सरकारको निकाय अर्थात् सरकारले नै तलब भत्ता दिएर बसेको विशिष्ट व्यक्तिमाथि नै गएर त्यसै भिडियो गर्ने, अफिसभित्रको प्राइभेसी कुराहरू बाहिर ल्याइदिने, प्रहरीलाई नानाथरी भन्ने, प्रहरीलाई त सम्बोधनै गर्नु हुन्न उहाँले, जहिले आक्रोशित हुने कुटोला जस्तो चिथोला जस्तो गर्नुहुन्छ त।
प्रहरीहरूले गर्दा चाहिँ त्यो चाहिँ सामान्य हुन्छ, अभियन्ताले गर्दा नराम्रो हुने हो। भ्रष्टहरूको फाइल खोल्छु र भ्रष्टहरूले गरेको कामको पर्दाफास गर्छु भन्दा नराम्रो काम हो त्यो। नेताहरूले गर्न नसकेका काम अभियन्ताले गर्दा त्यसको नराम्रो।
राम्रो काम गर्नेलाई चाहिँ समाउने, नराम्रो काम गर्नेलाई चाहिँ किन समाउँदैन त आजसम्म सरकारले?
यदि
किन समाउनु? पुलिस प्रशासनले अराजक हुँदै गर्दै हिँड्नेहरूलाई चाहिँ समाउन सक्दैन त?
ए बिनुजी, तपाईँले जसरी अहिले आशिकाजीलाई टाउकोमा बोकेर हिँड्नु भएको छ, भोलि सबै आशिका भयो भने देश यसरी अर्थात् समाज यही ढङ्गबाट अगाडि बढिरह्यो भने हामी फेरि शान्ति खोज्छौँ कि हो ठिक छ आशिकाको शैली ठिक छ भन्छ?
हजुर, के आशिकाले सबैलाई पिट्दै हिँडेका छिन्? नराम्रो कामको पर्दाफास गरेका छिन्, अरू कुनै काम गरेका छिन्? के धर्म पशुपतिमा धर्मको नाममा पैसा लुट्ने हो त? हाम्रो के भगवानको आस्थामा हामी पैसा लुट्ने ठाउँ हो त्यो?
त्यसमा बढी
त्यसको लागि आवाज उठाउँदा नराम्रो भयो?
समन्वय गर्ने हो कि एकैचोटि मिडिया लगेर हाइवे गरेर हल्ला गर्ने हो?
कस्तो समन्वय? उहाँले राम्रो तरिकाले समाउनु खोज्दा उहाँहरू आक्रमण हुनुहुन्छ भने संयमित हुन सक्छ? राम्रो काम गरेको बेलामा संयमित तरिकाले जाँदा एयरपोर्टको कुरा गर्नुहोस्, साँगाको पुलको कुरा गर्नुहोस्, थकालीको मिनरल वाटरको कुरा गर्नुहोस्, के त्यो नराम्रो काम हो? 20 रुपियाँ चिजलाई 100 रुपियाँ लिँदा तपाईँहरूलाई चाहिँ खुसी लाग्छ त?
होइन, ठिक छ, होइन
देशमा लुट्नु, सबै लुटेर खाउन्, हाम्रो देशलाई कङ्गाल बनाउने।
तपाईँहरूको त्यो अभियान, तपाईँहरू जस्ताको त्यो जुन खालको सोच छ त्यसको हामी सम्बोधन गर्छौँ, तर पनि जाने शैली होला, बोल्ने शैली होला, गएपछि एकैचोटि चित्कार होला जस्तो गरेपछि जो कोहीलाई पनि रिस उठ्छ नि।
हजुर, मैले होइन यो कुरालाई मैले आशिकाजीलाई 10 चोटि बारम्बार भनिसकेँ, आक्रमण नबन्नुहोस्। उहाँले रिस्क थाम्न सक्नु भएन, आवेगमा आउनुहुन्छ, आवेगमा हतारले लतार हुन्छ भन्ने कुरा उहाँलाई मैले बारम्बार बारम्बार सजेस्ट गरेँ। राम्रो कुरा राम्रो तरिकाले बोल्दा पनि हुन्छ, तर उहाँ आक्रमण बन्नुहुन्छ, किनभने उहाँको दिमागमा के सेट भइसक्यो भने यी भ्रष्टहरूलाई एक एक गरेर भने त्यो दारा किन्ने बानी आइसकेको, त्यसलाई अलिकति कन्ट्रोल गर्नुपर्छ। बोलीलाई अलिकति संयमता चाहिँ उहाँले ल्याउन जरुरी छ र उहाँले एक्सक्युज माग्नुपर्छ। एक्सक्युज मागेर उहाँलाई आधै रिहा गरिदिनुपर्छ, किनभने देशको लागि उठेको महिला हुन्, देशको लागि काम गर्छु भनेर आएको महिला हुन्, उनलाई थुनेर केही उपलब्धि हुनेवाला छैन। कति दिन थुन्नुहुन्छ? 24 दिन, 28 दिन, त्यसपछि त उनी त उनको काम त उनले देशको लागि समर्पित भएर आएको व्यक्तिले त गर्छन् नि त। अनि के सधैँ थुनिरहने? थुन्न सक्नुहुन्छ नि भ्रष्ट दलाल नेपालीको छोराछोरी बेच्ने यस्तालाई समाउनुहोस् न, अनि वाउ वाउ भन्छौँ हामी। एउटा काम गरेर हिँड्ने महिलालाई समातेर तपाईँहरूले पुरुषार्थ गर्नुभयो, यो चाहिँ म चाहिँ मान्दिनँ।
अब अन्यायको लागि, पीडितको लागि बोल्छु भन्नुहुन्छ, बोल्ने कुरामा उहाँहरूले समन्वय पनि गर्नुहुन्न, एकैचोटि 10-12वटा क्यामेरा गुरुर लिएर जाने, जो कोही पनि त आत्तिन्छ नि। तपाईँ यसरी बसिराख्नु भएको छ, तपाईँको क्यामेरा कोठामा एकैचोटि क्यामेरा आयो भने तपाईँ आत्तिनुहुन्न, त्यति बेला तपाईँ पनि आक्रोशित पोख्नुहुन्छ होला। त्यो शैली अलि भएन भनेर
मैले पनि बारम्बार भनेको छु, आक्रामक हुनु भएन। हरेक कुरा राम्रो तरिकाले हुने कुरामा आक्रामक हुनु भएन। एकैचोटि बाघले झम्ट्या जस्तो झम्टिनु भएन। उहाँको त्यो एउटा नेचर होला, त्यसलाई चाहिँ उहाँले कन्ट्रोलमा राख्नुपर्छ। उहाँलाई सजेस्ट त मैले त्यो पनि गरे हो।
त्यसो भए उहाँको अब भित्र एकचोटि गइसकेपछि चाहिँ उहाँ शान्त भएर आउनुहुन्छ, अहिले पक्रेको ठिकै हो भन्नुहुन्छ।
एकदम गलत, पक्रेको ठिक भन्दिनँ म। उहाँलाई सोधपुछ गर्न र उहाँले एक्सक्युज माग्दैमा उहाँ सानो मान्छे हुँदैन। जसले गल्ती गर्छ त्यो मान्छेले एक्सक्युज माग्नु भने त्यो जस्तो महान व्यक्ति अरू कोही पनि हुँदैन। आशिकाजीले एक्सक्युज मागेर सरी मैले गल्ती बोली छु, गल्तीलाई गल्ती भन्न सिक्नुपर्छ, मेरो सिद्धान्त अनुसार चाहिँ सरी मागेर उहाँलाई रिहा गरिदिनुपर्छ, मेरो मान्यता यो हो।
यदि आशिका तामाङले माफी मागेको खण्डमा त आशिका आशिका रहेन त, फेरि
किन माफी माग्नु नहुने हो? गल्ती गरेपछि माफी माग्नु हुँदैन र? म त माफी माग्ने मान्छे नै महान व्यक्ति भन्छु।
झुक्दिनँ भन्नु भएन,
गल्तीको माफी माग्नु नै, गल्ती गरेर त्यसलाई ढाकछोप गर्नेलाई मात्रै कायर र डरपोक भनिन्छ। गल्ती गरेर माफी माग्ने त्यो मान्छे झन् महान हो। एक गल्ती भने मान्छेबाटै हुन्छ नि, त्यो गल्तीलाई स्वीकार्न सिक्नु पनि पर्छ।
तर उहाँ त म झुक्दिनँ, कोहीसँग डराउँदिनँ भन्यो भने अहिले हिजो बोलेको कुरा अहिले माफी माग्यो भने फेरि मिल्दैन त।
होइन, झुक्ने के राम्रो काम गर्दा त्यो झुकेको भन्न मिल्दैन है। सरी भन्दैमा झुकेको हो र भ्रष्टाचारीहरूको अगाडि गएर खुट्टा निहुरेको हो र मलाई नपक्र तिमीहरू भ्रष्ट गरेर खाऊ भने होइन नि त। आफूले गल्ती बोलेको, अराजक बोलेको, एउटा सरकारी ओहदामा बसेको मान्छेलाई तथा नाम तथा र मम भनेपछि त्यसको लागि एक्सक्युज माग्नुपर्छ। पदको मानको सम्मान चाहिँ गर्न सिक्नुपर्छ।
अब अहिले पक्राउपछि छुटिहाल्यो भने तपाईँलाई लाग्छ त हिजो ओइ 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 भन्ने व्यक्तिले भोलि सरी भनेर बाहिर आउला जस्तो लाग्छ?
हजुर, त्यो त गर्नु नै पर्छ। सबै कुरामा मै राजा, मै देशको सबै सर्वश्रेष्ठ, मै राष्ट्रपति, मै प्रधानमन्त्री भनेर कसैले भन्दैन। प्रधानमन्त्री राष्ट्रपतिले त भन्न पाइँदैन यो देशको सर्वेसर्वा मै हो, मैले जे गरे पनि पाइन्छ, जसलाई हाने पनि पाइन्छ, जसलाई मारे पनि पाइन्छ भन्न पाइन्छ र कानुन आफ्नो हातमा लिन पाइँदैन। कानुनलाई मिच्न कसैले पनि पाउँदैन। कानुनको दायरामा बसेर काम गर्न पाइन्छ र भ्रष्टहरूलाई नाङ्गे झारप गर्न पाइन्छ, तर कानुनको मर्यादामा बसेर।
अहिले जसरी उहाँले तहल्का मचाइराख्नु भएको छ, एक हिसाबले भन्ने हो भने ठाउँ ठाउँमा जानुहुन्छ, हरेक कुराको विरोध पनि गरिराख्नु भएको छ, त्यो समाजको लागि योग्य होला, तर उहाँ एक्लै लड्दै गर्दा अहिले जसरी एकजना मात्रै पक्राउ पर्नुभयो, उहाँको ब्याकफोर्स किन भएन त?
हजुर,
उहाँ कतै ग्रुपसँग समूहसँग मिल्न नसकेको कारण एक्लै लड्नु त भएन
है, एकदम नै गलत। उहाँलाई पछाडिबाट साथ सबैले दिनुभएको छ, राम्रो कामको साथ हामी नेपाली जनता सबैले दिएका छौँ। एक के अरे मिडियाको अगाडि आउँदैमा मात्रै सबैले साथ नदिएको भन्न मिल्दैन। क्यामेरा फेस उहाँको यो एकजनाको होला, तँलाई उहाँलाई चाहिँ 3 करोड जनताले साथ दिएका छन्। राम्रोको त सबैले साथ दिन्छन् नि, कि भ्रष्टहरूको सबैले साथ दिएका छन् र त्यसैले गर्दा राम्रो कामको साथ सबैले दिनुभएको छ।
होइन। अब एक हिसाबले अन्यायको लागि, समाजमा भएका पीडाको लागि हेर्ने हो भने तपाईँको त्यो रवि पनि सुरुमा मिडियामा निकै हाइलाइटमा आउनुभयो, अहिले आशिका तामाङ दुवैजना पक्राउ पर्नु भएको छ।
हजुर,
रवि लामिछानेको लागि अदालतसम्म, प्रहरी हिरासतसम्म, रोडसम्म त्यो जाम हुँदा आशिकाको पक्राउको लागि बोल्ने ती जो सामाजिक सञ्जालमा कमेन्ट गर्नेहरू चाहिँ कहाँ लुके त? आशिकाको लागि पक्ष भनेका व्यक्ति, तपाईँहरू जस्ता व्यक्ति चाहिँ कहाँ लुक्नुभयो त?
लुक्नै पर्दैन। अब आज उहाँलाई सोधपुछ गर्न त जसलाई लानु पाइन्छ। जुन रवि लामिछानेलाई लगाएको थियो देखिहाल्नुभयो, कास्कीबाट मुक्त भएर आउनुभयो। अहिले काठमाडौँमा थुन्से बहस चलिरहेको छ, उहाँहरूको थुन्से बहस सिद्धिन नपाए रवि रिहा भएर आउनुहुन्छ। त्यो त जहाँ जहाँ पक्राउ पुर्जी परेको छ त्यहाँ त्यहाँ त उहाँले हाजिर हुनुपर्छ। आशिकाजीलाई नि हाजिर गराइएको हो, उहाँलाई सोधपुछ गरेर उहाँले सरी भन्न नपाए त उहाँ आउनुहुन्छ, त्यसमा दुई मात्रै छैन। उहाँ के अरे अफिस जाने कर्मचारीहरूको चक्का जाम गरेर त्यो आन्दोलनलाई आन्दोलन भनिन्छ र त्यो त अराजक शैलीमा हो नि। आन्दोलन भने तपाईँको टायर जलाउँदैमा र भौतिक संरचना जलाउँदैमा मात्रै आन्दोलन भन्न मिल्दैन। आन्दोलन भने शान्तिपूर्वक रूपमा पनि हुन सकिन्छ। त्यसैले गर्दा उहाँको आवाजको लागि र उहाँलाई जोगाउनको लागि सबै टायरै बाल्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता छैन।
यो अभियन्ताले देख्ने आँखा, सरकारले देख्ने आँखा र आम जनताले देख्ने आँखा किन फरक भएको छ? तपाईँहरू चाहिँ रवि ठिक, आशिका ठिक, हिजोको दुर्गा प्रसाई ठिक भन्नुहुन्छ, तर यही व्यक्ति चाहिँ सरकारले राम्रो देख्दैनन्।
राम्रो काम गर्ने मान्छे सरकारले राम्रै देख्दैन नि, किनभने भ्रष्ट अर्को खोल्यो भने आफ्नो पनि खत्तम हुन्छ, आफ्नो पनि पत्ता साफ हुन्छ, आफू पनि गएर कोचिनुपर्छ भन्ने डर छ नि त। अनि अभियन्ताहरू त राम्रो कामको लागि आवाज उठाउने हो, ए यस्तो भएको छ है भनेर सजग गराउने हो नि त, सजेस्ट गराउने हो, औँला ठहर्याउने हो। त्यही औँला ठहर्याएको आधारमा हामी पक्रिन्छौँ भनेर डरले आशिका जस्ता, रवि जस्ता, अरू जस्तालाई हल्लाउनु खोज्या, तर हल्ला कति दिन हल्लाउने? 3 करोड जनताले साथ दिएपछि 2-4 जनाले हल्लाएर हल्लिन्छ र।
तपाईँलाई थाहा छ अहिलेको सरकारले अहिले के भनिरहेका छन् भने रवि र आशिका अब एकै ठाउँ अदालतभित्र भेट हुन्छ, दुवैजना अराजकलाई चाहिँ समाउन सफल भयो भनेर ताली बजाइरहेको छ त।
हजुर, ताली र गाली त सामाजिक सञ्जालमा आएपछि जसको पनि पाइन्छ, ताली बजाउनेले गालामा चापड पनि हान्ने बेला आउँछ। त्यसैले गर्दा होसियार, जसले ताली बजाउनु भएको छ गालामा थप्पड पनि तपाईँहरूकै पर्छ।
तपाईँलाई लाग्छ त त्यो जुन खालको कमेन्ट गरेका छन् आशिका र रवि लामिछाने एकै ठाउँमा भेट होला?
हजुर, रवि त आज या भोलिमा छुट्नुहुन्छ, आशिका अहिले 2 घन्टामा छुट्नुहुन्छ, कसरी भेट हुने?
ग्यारेन्टी दिनुहुन्छ?
किन ग्यारेन्टी नहुने? एउटा बोलेकै आधारमा उहाँलाई लगेर 26 दिन 28 दिन राख्छ भने भ्रष्ट गर्नेहरूलाई ल्याएर हाल्नुपर्छ भने हामी आन्दोलन गर्छौँ, किन हामी छोड्छौँ त? यी भ्रष्टहरूलाई चाहिँ नराख्ने, एउटा बोलेकै आधारमा एउटा राम्रो काम गर्ने महिलालाई लगेर हालिन्छ भने हामी बोल्छौँ।
यो बोलेको आधारमा होइन नि, अदालतबाट पक्राउ पुर्जी आएको कुरालाई सामान्य मान्नुहुन्छ तपाईँ? पक्राउ पुर्जी आएर प्रहरीले समायो।
कस्तो हो, मैले उहाँलाई त्यही भने, बोल्ने कुरालाई अलिकति संयमित हुनु पर्यो, त र मको भाव राख्नु भएन। आफ्नो जन्मदिया छोरछोरीलाई त हामी त र मम गर्दैनौँ, कर्मचारीहरूलाई त र मम गर्नु भएन र तर्साएर यस्तो र यस्तो गर्न पाइएन र मिडियाबाजी गर्नु भएन। उहाँलाई मैले सजेस्ट यही दिन्छु।
अब उहाँको शैली एक हिसाबले हेर्ने हो भने विवाह नगरेको अल्लरे ठिटीको जस्तो छ, उहाँ त आमा भइसकेको व्यक्ति।
हजुर
अब यो घटनामा उनको छोराछोरी पनि जोडिन्छन्, अथवा जोड्न त नमिल्ला, तर छोराछोरीको त बिचल्ली भयो नि।
हजुर, अब त्यो नाताले पनि उहाँले न्याय पाउनुपर्छ, किनभने बच्चाहरूलाई पालन पोषण गर्नेदेखि लिएर उनी हिरासतमा गइन् भने बच्चाको बिचली पनि हुन्छ। एउटा आमालाई थुनेर केही प्रगति हुनेवाला छैन, थुन्ने हो भने भ्रष्ट दलालहरूलाई थुन। एउटा आमा, एउटा सामाजिक अभियन्ता देशको लागि केही गर्छु, ए देशमा अराजक भइरहेछ यसलाई संयमित गर्नुपर्छ भन्दा त्यस्ता व्यक्तिलाई समाइन्छ भनेदेखि चाहिँ अनि हामी कस्तालाई चाहिँ हामी चाहिँ सपोर्ट गर्ने त? त्यसैले गर्दा आज तपाईँले एकजना आशिकालाई समाउनु भएको छ, यहाँ हजारजना आशिका भएर निस्किन्छन्, त्यसैले होसियार हुनुहोस्।
ए सरकारलाई तपाईँहरू अझै पनि च्यालेन्ज गर्नुहुन्छ?
दबाब दिन्छु, पक्राउ गरेर केही फरक हुने छैन।
तपाईँलाई पनि पक्राउ गर्ला नि भोलि, यसरी फर्किने
कति दिन थुन्छ लगेर थुनोस्, घरमा बसे नि बस्ने हो, त्यहाँ गएर बसे नि बस्ने हो, के गर्छ? त्यसपछि झन् वही नेताहरूले सिकाउनु भएको छ, जेल पर्ने मान्छे झन् निखारेर आउँछ भनेपछि झन् निखारेर आएपछि अनि देशको लागि झन् लड्न समर्पित हुन्छ।
भनेपछि तपाईँहरू डराउनुहुन्न अझै पनि?
किन डर? किन? जब गल्ती गरिँदैन डरमा कानुनलाई मिच्नु हुँदैन, कानुनभन्दा माथि कोही पनि छैन। कानुनको दायराभित्र बसेर यी दलालहरूलाई खबरदारी गर्न पाइन्छ, सकिन्छ।
भनेपछि तपाईँले बोल्नुभएको र आशिका तामाङले जुन खालको काम गर्नुभएको छ यो कानुनभित्रै छ, तपाईँहरू न्यायमै बसेर अर्थात् प्रमाण लिएरै भनौँ न एक हिसाबले बोलिराख्नु भएको छ, उहाँले पनि त्यही गरिराख्नु भएको छ।
हजुर, आशिकाजीलाई मैले अघि नै भने ततर म गर्नु भएन, कानुनलाई मिच्नु भएन। एउटा मैले भने अघि नै सहकारी ओहदामा बसेको मान्छेलाई त्यसरी औँला ठड्याएर क्यामेरा तेर्साउन पाइँदैन, किनभने सामाजिक अभियन्ता भन्दैमा सबै अधिकार तपाईँसँग छैन। यसलाई चाहिँ तपाईँले कन्ट्रोल गर्नुपर्छ।
अब उहाँ कलाकार पनि हो, आफैमा कलाकार भएको हिसाबले भन्न त यो समयमा नमिल्ला, कलाकारमै जमेको भए ठिक हुन्थ्यो होला।
हजुर,
तपाईँ पनि एउटा धेरैभन्दा धेरै छोरा जन्माउने आमा हुनुहुन्छ, एउटा हस्पिटल खोलेर बसेको ठिक हुन्थ्यो होला। किन अन्यायको लागि, किन पीडितको लागि तपाईँहरू किन बोलिरहेको?
म एकदम एकदम नै राम्रो क्वेसन गर्नुभयो। मैले पैसै कमाउने भए नि म अहिले नेपालमा नि अरबौँपति हुन्थेँ होला। एउटा मैले पैसै कमाउने मात्रै राखेको भए मेरो सेवा गर्ने भावना छ, मलाई पैसा चाहिएको होइन। पैसा त भगवान्को कृपाले 10वटा औँला खियाएर भात खाने हो, एक पेट खानलाई नि। त्यो मरिहत्ते गरेर त्यही छोरा पाउनेबाट पैसा कमाएर नेपाललाई ठगेर नेपाललाई डुबाएर नेपालीहरूको रगत पसिना चुस्ने पटक्कै मलाई छैन। त्यसैले गर्दा मैले सेवाको भावना राख्यो, देश र जनताले दुःख नपाउनु मेरो मेन टार्गेट त्यही हो। किनभने देश बच्यो भने हामी नेपाली भनेर गर्वका साथ बाँच्न पाउँछौँ, शिर ठाडो गरेर हिँड्न पाउँछौँ। नेपालै रहेन भने कसरी उ गर्ने? त्यही भएर नेपाल र नेपालीको लागि भनेर ज्यान समर्पित गर्न भनेर पैसा ठुलो होइन, सेवा ठुलो हो। सेवा गऱ्यो भने त मेवा 10वटा हातबाट आउँछ। त्यसैले गर्दा सेवा गर्ने भावना लिएर हिँडेको हो।
सेवै गर्ने हो भने अभियन्ताहरू एकजुट किन हुन सकेन? अहिले आशिका पक्राउ परिसकेपछि अन्य व्यक्ति कहाँ लुक्यो? तपाईँ त बोल्नुभयो ठिक छ, तर तपाईँहरू जस्ता अन्य पनि हुनुहुन्छ जो न्यायको लागि बोल्ने अभियन्ताहरू धेरै हुनुहुन्छ, उहाँ चाहिँ कहाँ लुक्नुभयो त?
हजुर, यहाँ अभियन्ताको नाममा ढोङ मचाएर अभियन्ताको खोल ओढेर आफूलाई अभियन्ता बताएर भित्र भित्र घुसखोरीहरूसँग मिलेर परिबन्ध बनाएर खान पल्केका अभियन्ताहरू बोल्दै बोल्दैनन्। बोल्ने भने जो सच्चा हृदयले देश र जनतालाई नराम्रो नहोस् है भन्ने अभियन्ता मात्रै लागि पर्छन्। यहाँ त अभियन्ताको नाममा धेरै ब्रह्मलुट छ नि। अभियन्ताको खोल ओढेका छन्, उसँग गएको छन्, मिलेका छन्, एउटा झाँक्री छ मिल्न गएको छ अभियन्ता भनेर पैसा खान्छ, अर्को उसमा मिल्न गएको छ अभियन्ता भनेर पैसा खान्छ, एउटा काम मिल्न गएको छ अभियन्ता भनेर पैसा खान्छ। यस्ता काम बन्द गरिदिनुहोस्। अभियन्ता हो भने सच्चा दिलबाट अभियन्ता बनेर निस्किनुहोस्, देश र जनताको लागि समर्पित भएर अभियन्ता निस्किनुहोस्। अभियन्ताको खोल ओढेर अभियन्तालाई बदनाम नगर्नुहोस्।
उसो भए हामी भिडियोको अन्त्यमा पनि छौँ।
हजुर,
आशिका तामाङको लागि तपाईँले आफ्नो आवाज रोक्नु भएन, तपाईँ अझै पनि सम्भवतः आक्रोश पोख्नुहुन्छ होला। जति आशिका तामाङ रिसाउनुहुन्छ त्योभन्दा धेरै यति बेला पक्राउ परेपछि तपाईँको मनमा आक्रोश छ। सरकारलाई के भन्नुहुन्छ अन्त्यमा?
म के भन्छु भने एउटा अभियन्तालाई समातेर केही उपलब्धि होइन, समाउन सक्नुहुन्छ भने पुलिस प्रशासनका दाजुभाइ दिदीबहिनी जो हुनुहुन्छ तपाईँहरू जुन ओहदामा बस्नु भएको छ समाउन सक्नु भने दलाल भ्रष्टाचार यी दलाल तस्करीहरूलाई समाउनुहोस्। एउटा आशिकालाई समातेर तपाईँहरूले उपलब्धि गर्नु भएन। एउटा देशको लागि केही गर्छु, भ्रष्टहरूलाई रोक्छु, राम्रो कामलाई अगाडि बढाउँछु, यी ब्रह्मलुट गरेर खानीलाई तह लाउँछु भन्दा तपाईँहरू यस्ता व्यक्तिलाई समातेर पुरुषार्थ गरी भन्नुहुन्छ, यो तपाईँहरूको पुरुषार्थ चाहिँ म चाहिँ मान्दिनँ।
भनेपछि अझै पनि आशिका तामाङको लागि खम्बा बन्नुहुन्छ तपाईँ।
खम्बा त एनी टाइम नै छु, किनभने अन्यायको विरुद्ध उठ्ने बिनु कोइराला पनि हो। त्यसैले गर्दा खम्बा हुन पनि चाहन्छु, जोडिन पनि चाहन्छु। तर आशिकाजी एकचोटि सरी भन्दैमा सानो मान्छे हुँदैन, तपाईँ झन् महान नारी हुनुहुन्छ, सरी भन्नुहोस्। किनभने बोलीमा कहिलेकाहीँ चिप्लिन सक्छ, गल्ती गरेपछि सरी भन्दा सानो मान्छे हुँदैन। तपाईँ झुकेको भन्न मिल्दैन। झुक्ने भने कस्तो भने यी दलालहरूलाई झुकाउनुपर्छ, हामी झुक्ने होइन। बोलीमा अलिकति कन्ट्रोल राखिदिनुहोस्।
ठिक छ, भिडियोको सुरुदेखि अन्त्यसम्म तपाईँको जोस रोकिएन, तर यो जोस सदैव यत्तिकै रहिरहोस्। अहिले जुन आशिका तामाङको विषयमा विभिन्न खालका कुरा गऱ्यौँ, प्रश्न गऱ्यौँ, ती सबै कुरा आम जनताले हेरेर तपाईँलाई पनि प्रतिक्रिया गरेर त्यसमा मननका केही विचार आउनेछ। समय समाप्तको लागि धन्यवाद।
हस्, जय होस्।